नमस्ते, म डाक्टर कमल राज धिताल, म कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट, छाला तथा यौन रोग विशेषज्ञ। म हाल Radiant Skin Care and Hair Transplant Center Samakhosi काठमाडौँमा कार्यरत छु। यदि तपाईँहरूलाई पनि छाला सम्बन्धी कुनै समस्या भएमा, कपाल झर्ने समस्या भएमा, कपाल प्रत्यारोपण गर्नुपर्ने भएमा अथवा यौन रोग सम्बन्धी कुनै पनि प्रकारका सल्लाह सुझाव अथवा उपचार चाहिएमा मलाई यहाँ भेट्न सक्नुहुन्छ। आजको एक्चुअल भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई दुईवटा रिसेन्टली घटेको दुईवटा घटनाहरूबारे यसो अवगत गराउन चाहन्छु। मेरो ओपिडीमा 10-15 दिन एकजना महिला आफ्नो श्रीमानलाई लिएर चेकअपको लागि आउनुभएको थियो। श्रीमानले पहिला पनि मेरोमा उपचार गराइसक्नु भएको थियो 15-20 दिन अगाडि। त्यसको 15-20 दिन अगाडि उहाँले चाहिँ अहिले के भनेर लिएर आउनुभयो भने श्रीमानले विगत 5-7 दिनदेखि चाहिँ टोलाइरहने, राति निन्द्रा चाहिँ पुगेन भन्नुहुने अथवा खानपिन चाहिँ एकदमै कमी भएको छ भनेर मलाई त्यो उपचारको लागि आउनुभएको थियो। वास्तवमा के भएको थियो भने उहाँलाई 15-20 दिन अगाडि कुनै यौन रोग लागेको थियो। अब अहिले चाहिँ त्यो यौन रोग चाहिँ अब पूर्णतः निको भएको छैन अथवा यो यौन रोगले चाहिँ अब परिवारमा अरूलाई पनि सर्लागी भनेर उहाँ एकदम चिन्तित भएर एक हिसाबले एउटा एङ्जाइटीको एउटा अवस्था बनेको थियो। त्यसको लागि चेकअप गर्न आउनुभएको थियो। मैले के आवश्यक छ त्यसको उपचार गरेर उहाँलाई पठाइदिएँ। अब अर्को एउटा घटना पनि म तपाईँलाई अवगत गराउन चाहन्छु। यो चाहिँ 5-7 महिना अगाडि हो। एकजना पेसेन्ट जसलाई यौन रोग लागेको थियो, म कहाँ 2 महिना 2.5 महिनासम्म पछि पनि त्यो समयसम्म पनि उहाँले चाहिँ यो यौन रोगको चेकअपको लागि जस्तो विशेष गरी एचआइभीको 5-7 पटक त उहाँले जाँचै गरिसक्नुभयो। धेरै पटक मैले सम्झाइसकेँ। उहाँलाई कस्तो लाग्छ भने अब यो राम्रोसँग डिटेक्टै भएको छैन अथवा 6 महिना 9 महिनासम्म लाग्छ भनेर अब कता कता युट्युबहरूमा अथवा विभिन्न च्यानलमा भिडियोहरू प्रसारित भइरहेको छ अनि 6 महिनासम्म देखिँदो रहन्छ डाक्टर साहब भन्न आउनुहुन्छ, कहिले के भन्न आउनुहुन्छ। यसरी लामो समयसम्म उहाँलाई चाहिँ मैले यो काउन्सिलिङ गरिरहेको छु, तैपनि उहाँ चेकअपको लागि आइरहनु भएको थियो। मैले यो बताउन खोजेको के भने जुन यौन रोग हुन्छ नि, यो यौन रोगको दुईवटा आयाम हुन्छ कि एउटा चाहिँ शारीरिक रूपमा चाहिँ कष्ट हुन्छ, शारीरिक रूपमा पीडा हुन्छ, जस्तो कि जस्तो लिङ्गमा घाउ भएको छ, पिसाब पोल्न गाह्रो भएको छ अथवा यौनाङ्गहरूमा पिप बगिरहेको छ, मुसा आएको छ। एउटा चाहिँ शारीरिक रूपमा चाहिँ बिमारी हुन्छ, देखिने बिमारी चाहिँ यसमा कस्तो हुने रहेछ भने एउटा मानसिक रूपमा चाहिँ बिरामीलाई चाहिँ एउटा एक किसिमको चोट पर्ने रहेछ कि अब मलाई यौन रोग लागेको छ, मेरो परिवारमा कसैलाई सर्ने भयो कि, विशेष गरी श्रीमतीलाई सर्ने भयो कि, अथवा विवाह भएको छैन पछि विवाह हुँदाखेरि परिवारलाई सर्ने हो, अथवा बालबच्चालाई त्यसले असर गर्ने भयो कि, अथवा अहिले घरमा पनि बालबच्चा छन्, मैले छोएर अथवा केही भएर उनीहरूलाई अप्ठ्यारो पर्ने कि भन्ने किसिमको एक किसिमको चाहिँ मानसिक समस्या पनि यौन रोगमा आउँछ। एउटा चाहिँ शारीरिक समस्या हुन्छ, अर्को चाहिँ यसले मानसिक चाहिँ पीडा यसले ल्याउने रहेछ। जस्तो एउटा इक्जाम्पल मानौँ, जस्तो कसैलाई सुगरको समस्या छ अथवा प्रेसरको समस्या छ। यो सुगरको अथवा प्रेसरको समस्या भनेको चाहिँ शारीरिक समस्या भयो होइन, औषधि खायो, ट्याब्लेट खायो, सुगर कम भयो अथवा ट्याब्लेट खायो प्रेसर कम भयो, त्यो कम्युनिकेबल होइन, सर्दा पनि सर्दैन। अथवा खुल्ला रूपमा हामीले मलाई त सुगर छ है भनेर एउटा सेयर पनि गर्न पाइयो, अथवा मलाई त प्रेसर छ, मैले त प्रेसरको औषधि यति समयदेखि खाइरहेको छु भन्ने कुरा चाहिँ यसमा भन्न सकियो भने अब यौन रोगमा त सेयर गर्न सक्ने अवस्था हुँदैन। अब मलाई यौन रोग लागेको छ भनेर कसैले सेयर त गर्दैन। त्यही भएर यो यौन रोगमा चाहिँ दुईवटा पक्ष छ यसको चाहिँ, एउटा शारीरिक पक्ष, एउटा मानसिक पक्ष। अब यो डायबिटिज अथवा हाइपरटेन्सनमा चाहिँ शारीरिक रूपमा मात्रै मान्छेलाई असर परेको हुन्छ, मानसिक रूपमा चाहिँ त्यो लेभलको चाहिँ असर परेको हुँदैन। त्यही भएर यो जुन यौन रोग छ, यो यौन रोगको चाहिँ दुईवटा पक्ष छ, एउटा शारीरिक पक्ष होइन, शारीरिक रूपमा समस्या भएको छ, अर्को चाहिँ मानसिक पक्ष जुन मानसिक रूपमा आघात भएको छ। यो दुईटा कुराले चाहिँ यो यौन रोगको बिरामीलाई चाहिँ असर गरिरहेको हुन्छ। म तपाईँहरूलाई आज यो भिडियो मार्फत एउटा के जानकारी दिन चाहन्छु भने हरेक प्रकारको यौन रोगको, हरेक प्रकारको यौन रोगको अहिले संसारमा एउटा मोडर्न मेडिसिनले यति प्रगति गरिसकेको छ कि हरेक प्रकारका जटिलभन्दा जटिल पनि प्रकारका यौन रोगहरूको उपचार सम्भव छ। यदि एचआइभी नै लागेको छ भने पनि अहिले एचआइभीको यति धेरै मोडर्न मेडिसिनहरू, आधुनिक मेडिसिनहरू यति धेरै बनिसकेको छ, यदि नियमित रूपमा औषधि लिइरहेको छ र भाइरल लोड एकदमै लो लेभलमा छ भने त्यस्तो व्यक्तिले अर्को स्वस्थ व्यक्तिसँग शारीरिक सम्बन्ध राख्दा पनि एचआइभी सर्दैन, यो अध्ययनहरूले देखाएको छ। अहिले आधुनिक चिकित्सा विज्ञानले धेरै प्रगति गरिसकेको छ। हरेक प्रकारका यौन रोगको औषधि उपचारहरू अहिले सहज सरल रूपमा चाहिँ उपलब्ध छ। मात्र तपाईँहरूले के गरिदिनु पर्यो भने आफूलाई यदि कुनै पनि प्रकारका यौन रोगका लक्षणहरू देखिएमा अथवा कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएमा आफ्नो नजिकको छाला तथा यौन रोग विशेषज्ञसँग चाहिँ गएर तपाईँहरूले चेकअप गराउनु होला। अब घरतिर मेडिकलतिर यसो दुई चारवटा औषधि खान्छु, ट्राई गर्छु भनेर नबस्नु होला। यदि यौनाङ्गमा कुनै पनि प्रकारका समस्याहरू देखिएको छ अथवा कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो होइन, नजिकको चाहिँ यो छाला तथा यौन रोग विशेषज्ञको डक्टरलाई चाहिँ तपाईँहरू देखाउनु होला। हरेक प्रकारका यौन रोगको उपचार सम्भव छ। एकदमै टाइममा गर्नु भने एकदम सहज र सरल रूपमा चाहिँ उपचार गर्न सकिन्छ।